मुभिज त त्यो उसमा भन्दा पनि हलमा मजा आउँछ क्या।
हो, हलमै रमाइलो हुन्छ।
त्यो उसमा त के हो के
यो मुभी त्यो मोबाइलमा हेर्ने बेला पनि हलमा हेर्ने बेला कस्तो
एक्सपिरियन्सै अर्कै हुन्छ कि।
नमस्ते सबैजना, फ्यामिली भएर चाहिँ हामी मुभी हेर्न जान लागिरहेका छौँ। यता दाई हुनुहुन्छ, पछाडि दिदी, यता रोशनी। जस हामी अब धुरन्धर हेर्न जान लाग्छौँ पार्ट 2। लास्ट टाइम हामी जान मुभी यस्तै फ्यामिली भएर चाहिँ हेर्न गएको चाहिँ उनको स्वेटर थियो। उनको स्वेटर हेरेपछि चाहिँ अहिले धेरै पछि होला यो होल फ्यामिली भएर नै एउटा हिन्दी मुभी जुन एकदम हाइपमा आइरहेछ मुभी 4 आवर्स कति लङ भइरहेको थियो। पार्ट 1 दाइ र मैले हेर्न गएको थिएँ। पार्ट 1 चाहिँ धेरै राम्रो लागेको थियो अनि पार्ट 2को हाइप पनि यस्तो राम्रो भइरहेछ। त्यही भएर आज फर्स्ट डे नै हो रिलिज भएको र मुभी रिभ्यू पनि हामी दिन्छौँ। सब मुभी फ्यान हो फेरि हाम्रो घरको।
मुभीको रिभ्यू नहेरिकन हामी मुभी हेर्न चाहिँ गइरहेको छौँ है।
बुढीको त धेरै कोरियन हेर्ने फिल्म थियो, मैले कोरियन फिल्म हेर्ने छोडाइदिएर अहिले चाहिँ यस्तो हिन्दी र इङ्ग्लिस फिल्म हेर्ने भएछ बुढी पनि।
अनि साउथ साउथ
अनि साउथ फिल्म, साउथ र पहिला कोरियन के पप मात्रै हेर्ने कि के पप अनि के ड्रामाहरू हेर्ने, अनि त्यस्तो चाहिँ झ्याप्पै छोड्यो। अहिले त म हेर्दै हेर्दै नहेर्ने रे।
अब त्यो रक्सी रक्सी खाने मान्छेले छोडेछ, छोडे।
बिहा भएपछि
झ्याप्पै अहिले त हेरेँ त छि भन्ने।
अहिले नै हेर्छु त।
यहाँबाट चाहिँ मिड टाउन हाम्रो हल चाहिँ 10 मिनट जस्तो छ। अब ठ्याक्कै टाइममै पुगेला जस्तो छ। 4 बजेर 10 मिनट त यहीँ गइसक्यो।
कति बजेको रहेछ?
मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन।
ठ्याक्कै 4:20 को हो।
ए हो, मलाई त 4 बजेको भनेर म त उहाँ।
साढे
भए होइन, फेरि त्यही अनुसार ठ्याक्कै मिलाएँ नि त मैले हामीले।
मिटु 4 बजे।
ए, मलाई त एउटै 4 बजे हो भनिरहेको थिएँ।
अब रोशनीलाई त्यही भन्छ, तपाईँ अनुसार त्यही अनुसार।
मलाई त अहिले झन् 3:30 बजे रेडी
अनि फेरि तयार हुन टाइम लाग्छ भनेर।
अन्त नि दाइ र मेरो प्लान हो यो, ठ्याक्कै भन्ने, दाइले यता अन्त दिदीलाई भन्ने, मैले रोशनीलाई भन्ने। We are at Midtown Cinemas. Finish the movie. रमाइलो भयो, 4 आवर्सको सर्भाइभ गर्यो। Movie review will be out in 3, 2, 1. ल, welcome to the review of Dhurandhar the Revenge. आज बुढी र म मात्रै यहाँ बाँकी रह्यौँ, दिदी र दाइ चाहिँ अर्को गाडीमा जानुभयो।
बाँकी
जस हामीलाई एकछिन टाइम दिन्छौँ, हामी रिभ्यूहरू दिएर फर्किन्छौँ भनेर। ल, कस्तो लाग्यो बुढी तिमीलाई? ठिकै लाग्यो?
ठिकै।
तिमीलाई यस्तो एक्सनहरू त खासै मन पर्थेन नर्मल्ली, कस्तो लाग्यो?
मनपर्छ मलाई एक्सन।
मनपर्छ? जस्ट पार्ट 1 चाहिँ एकदम मन पराएको हो है, बुढीलाई एकदम राम्रो लाग्यो पार्ट 1।
अँ,
नेटफ्लिक्समा हेरेको उसले चाहिँ, पछि नेटफ्लिक्समा आएपछि।
राम्रो भनेर मैले चाहिँ अब बच्चा सानो थियो नि त, अनि हलमा त हेर्नु पाएन।
हो, मेन कारण चाहिँ हामीले त्यही स्मल बेबी थियो हाम्रो होइन।
फेरि भर्खरै हो नि त है, एक महिना नै भएको थिएन।
हो, धेरै धेरै छिटो आयो नि त मुभी पनि, 4 मन्थ्स जस्तोमा त पार्ट 2 रिलिज भएको थियो।
अनि मैले चाहिँ नेटफ्लिक्समा आउने बित्तिकै हेरेँ, राम्रो लाग्थ्यो पार्ट वान चाहिँ।
हो त नि। जस मलाई पार्ट 1 जतिको एकदम राम्रो त लागेको होइन। जस पार्ट 1मा चाहिँ क्यारेक्टरहरू एकदम के अब अक्षय खन्नाको क्या राम्रो थियो है, सञ्जय दत्तको पनि क्या राम्रो रोल थियो। 1 नहेरेकोले डाइरेक्ट पार्ट 2 आएर हेर्छु भनेर चाहिँ नमिल्दो रहेछ है, मिल्दैन, पार्ट 1 हेर्नै पर्दो रहेछ।
मिल्दैन नि अब, त्यहीँबाट स्टोरी पनि त्यहीँबाट छ होइन र?
ठ्याक्कै त्यहीँबाट कन्टिन्यू छ। जस पहिला
थोरै अगाडिको पार्ट छ, अनि त्यहीँबाट चाहिँ कन्टिन्यू छ नि त।
पहिला चाहिँ हामीले स्पोइलरहरू केही दिन्नौँ है जस। अनि
मैले चाहिँ पार्ट वान चाहिँ केही एक्सपेक्टेसन नगरिकन ट्रेलर पनि हेरेको थिएन। अब अरूहरूले चाहिँ राम्रो छ भनेर चाहिँ अनि हेरेको हो, तर एकदमै राम्रो लाग्थ्यो। पार्ट टू पनि अलि लामो भयो जस्तो लाग्छ र तर राम्रै छ, तर बोरिङ चाहिँ हुँदैन एकचोटि पनि।
एकचोटि नै मेन कुरा चाहिँ एकचोटि नै बोरिङ चाहिँ भएन होइन, तर धेरै क्यारेक्टर्सहरू इन्ट्रोड्युस गर्दो रहेछ यो पार्ट 2मा, त्यसले गर्दा चाहिँ यसो उस पनि हुँदो रहेछ। जस मलाई पार्ट 1 जतिको चाहिँ राम्रो लागेको होइन, तर पार्ट 2 चाहिँ अब कम्प्लिट गर्नलाई चाहिँ कन्क्लुज गर्न पार्ट 2 गर्ने थियो। र लास्टको 20-30 मिनट चाहिँ मलाई फेरि कस्तो राम्रो लाग्यो कि क्या मजासँग कम्प्लिट गरेछ।
फेरि थियो अरू सुरुबाट नै इन्गेजिङ चाहिँ थियो है।
सुरुबाट नै इन्गेजिङ थियो अनि धेरै भाइलेन्ट चाहिँ छ है यो पार्ट 1 तपाईँले भाइलेन्ट लागेको थियो भने पार्ट 2 झन् it's over भाइलेन्ट नै।
अँ, भाइलेन्ट त छ। पार्ट टू त झन्।
मलाई बुढीले त यस्तो आँखा हेर्नै सकेको थिएन, म यस्तो गरेँ, मलाई हात समात्दै बसेको थिएँ।
मैले घर हेर्ने बेला पनि पार्ट वान त्यो भाइलेन्स आउने बेला मैले स्किप गरिदिन्थेँ, यहाँ पनि अब।
अन्त ओभर नै छ यसमा चाहिँ। अनि हल्का एउटा मलाई मन नपरेको चाहिँ थोरै चाहिँ इन्डियन त्यो पेट्रियटिजम देखाएको छ कि, जस्तै अब भारत माता कि जय भनेर यस्तो यस्तो प्रोपागान्डा फिल्महरू टाइपको
पार्ट वानमा चाहिँ त्यस्तो थिएन है।
पार्ट वानमा चाहिँ त्यो फर्स्टको त्यो प्लेनको सिनमा थियो, तर होल फिल्ममा चाहिँ मलाई त्यो प्रोपोगन्डा फिल्म जस्तो लागेको थिएन। यसमा चाहिँ हल्का यो मोदीहरूलाई चाहिँ राम्रो बनाएको छ कि है। मोदी राम्रो त राम्रै हो, मोदीले होइन गरेको इन्डियामा त राम्रै हो, जस्ट प्रोपोगन्डा फिल्म नबनाए त राम्रै हो। रणवीर सिंहको एक्टिङ चाहिँ you have to see है। रणवीर सिंहको एक्टिङ चाहिँ अहिलेसम्मको सबभन्दा बेस्ट नै एक्टिङ हो।
बेस्ट हो, बेस्ट नै हो।
He's like above par, above सबै अरू एक्टरहरू भन्दा के कस्तो राम्रो के एक्सप्रेसन।
के है, ऊ त उसको डाइलग नभए पनि उसको एक्सप्रेसनले नै।
अन्त नि अनुहारको एक्सप्रेसनै कस्तो राम्रो त्यो हुन्छ नि, इन्टेन्समा त्यो स्याड भएको बेला, एङ्ग्री भएको बेला है। ओहो, यो त just one of a role of उसो। अनि आदित्य धरको डाइरेक्टिङ है। I think यो मुभी चाहिँ सर्ट भएर 2.5 घन्टाको जति हुन सक्थ्यो होला, 2.5 घन्टा जति। बट लाइक डाइरेक्टरले राइटर डाइरेक्टर नै पाएपछि उसले चाहिँ फ्रिडम पायो कि सबै जे खिचेको जति सबमा राखिदिन्छु भन्ने जस्तो कि, किनभने इन्डियनलाई चाहिँ अब जोसहरू पनि हुन्छ होइन, त्यो भएर पनि 4 घन्टाको भएको। It could have been trimmed a little bit lesser. तर चाहिँ ओभरअल हामीलाई राम्रै लाग्यो फिल्म। कति दिन्थ्यो फाइभमा चाहिँ तिमीले?
फाइभमा 4.5।
4.5 दिन्थ्यो।
मलाई अलिकति लङ भयो भन्ने मात्र हो, अरू चाहिँ मलाई केही राम्रो लाग्थ्यो सबै। म्युजिक चाहिँ कस्तो लाग्थ्यो हजुरलाई वानमा भन्दा?
मलाई म्युजिकै खासै राम्रो लागेन यो पालिको है, टु बी अनेस्ट।
त्यो रणवीर सिंहको इन्ट्रीवाला के कति भाइरल भएको थियो नि, के अरे आदि पनि के।
हो त्यो के ए अँ उस पनि अर्को थियो नि त्यो अक्षय खन्नाको इन्ट्री पनि, अक्षय खन्नाको त धुस धुस भन्ने त्यो पनि थियो,
अँ, ए अँ, त्यो दुष्ट। अनि अर्को चाहिँ के अरे शरारत होइन,
सरारत भन्ने थियो, ए तेनु सरारत सिखा त्यो ए हरेक वेडिङहरूमा बज्ने नाच्ने मेहेन्दीमा नाच्ने गीतहरू हुन्छ नि, त्यस्तो चाहिँ आइटम नम्बरहरू पनि केही छैन यो पालिमा है।
अँ शरारत। अनि रोमान्टिक सङ थियो नि एउटा गेरा हुआ, अँ त्यो पनि भन्नु।
ए अँ योपालि रोमान्टिक सिन पनि केही छैन होइन। जस्ट म्युजिक चाहिँ हल्का डिसपोइन्टेड हो, तर चाहिँ फिल्म फर्स्टदेखि लास्टसम्म चाहिँ त्यो रिमिक्स चाहिँ छ है, रिमिक्स गीतहरू चाहिँ टन्न छ।
फेरि म्युजिक अँ
अनि योपालि पुरानो हिन्दी गीतहरू पनि एउटा दुइटा अझै एक्स्ट्रा एडहरू गरेछ, त्यो चाहिँ सञ्जय दत्तको पनि एउटा राम्रो इङ्ग्लिस छ।
किन भन्दा चाहिँ पार्ट वानमा चाहिँ म्युजिक चाहिँ सबै राम्रो थियो नि त, सबै सुनिरहौँ जस्तो है। अब त्यही एक्सपेक्टेसन थियो नि त, अब यहाँ त म्युजिक एकदमै राम्रो हुन्छ भन्ने होला, तर त्यस्तो चाहिँ थिएन।
त्यही भएको थियो। म्युजिक वाइज चाहिँ I would give like 3 out of 5। तर अनि ओभरअल फिल्म चाहिँ मलाई फाइभमा I would give Dhurandhar वानलाई चाहिँ I would give 4.5, Dhurandhar टूलाई I would give like 3.5, 3.5।
किन 1.5 किन भएन?
मलाई हल्का ट्रिम गरेको हुन्थ्यो र टु भाइलेन्ट र धेरै क्यारेक्टर्सहरू इन्ट्रोड्युस गरेको, बिचको त्यो कति धेरै मान्छेलाई मारेको त्यो धेरै देखाउनै पर्थेन।
होइन, त्यो फेरि रियल स्टोरी जस्तो पनि देखाएको होला नि, त्यो साँच्चीकै थियो होला नि त त्यो टेरोरिस्टहरू त, अनि तिनीहरू पनि मरेको चाहिँ देखायो, तर कस्तो इजिली मारे जस्तो कि है।
काटेको हो। तर मलाई हो त नि इजिली मारेको जस्तो,
अनि त्यो अलिकति रियालिटीमा त्यस्तो हुन्छ र जस्तो।
तर रियल स्टोरिजलाई इन्सपायरिङ कुराहरूलाई लिएर समेटेर उनीहरूले चाहिँ एउटा हुन्छ नि हिरोइजम जस्तो टाइपको बनाइदिएको फिल्महरू हो। It's good, you guys should definitely check it out है।
अनि यसमा चाहिँ
धुरन्धर छुट्याउन चाहिँ भन।
एकदमै धेरै चाहिँ अक्षय खन्ना चाहिँ मिस हुन्छ है। है, उसको प्रेजेन्स नै कस्तो थियो नि त।
अक्षय खन्ना हो, पार्ट वानमा त कस्तो उसको प्रेजेन्स चाहिँ कस्तो राम्रो थियो फर्स्ट पार्टमा चाहिँ।
ऊ आउने बित्तिकै है कस्तो रणवीर सिंहलाई पनि उसले स्याडो गर्दैथ्यो नि त।
यो पार्ट त फर्स्टदेखि लास्टसम्म it's Ranveer Singh है, नो अदर क्यारेक्टर्स त्यस्तो साइन गरेको।
उस पनि साइन त गर्छ लास्टमा।
यसमा माधवन र रणवीर सिंह, ए अर्जुन रामपाल, अर्जुन रामपालको पनि धेरै क्यारेक्टर छ।
होइन, माधवन होइन कि अर्को। अँ, त्यो
त्यसो अरू स्पोइलरहरू चाहिँ भन्दैनौँ, यसमा चाहिँ सरप्राइज एलिमेन्टहरू नि छ। त्यो चाहिँ एउटा बडे साहब भनेर एउटा इन्ट्रोडक्सन छ, त्यो चाहिँ you should miss को हो भनेर। को
हजुरलाई चाहिँ अब यो मुभीमा चाहिँ के भएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो?
मलाई चाहिँ अलिकति सरप्राइज एलिमेन्ट जस्तै नयाँ अरू अरू एक्टरहरू राखेर होइन, जुन त्यो बडे साहब भन्ने थियो त्यसलाई पनि एउटा राम्रो क्यारेक्टर राखेर चाहिँ लास्ट 20 मिनट्समा सरप्राइज एलिमेन्ट छ। त्यस बिचहरूमा चाहिँ ठिकै ठिकै हो। त्यो फिल्मलाई फ्लो गर्नु पऱ्यो, कन्टिन्युटी दिनु पऱ्यो, फिल्मलाई एन्डिङ गराउनै पऱ्यो। 4 आवर्सको हो, you should definitely check it out. एउटै टिकटले 4 घन्टा हेर्न पाइन्छ, it's like 2 movies है।
चाहिँ है थिएटरमै आउनुपर्छ हेर्न।
थिएटरमै हुनुपर्छ। ढाडाङ डुडुङ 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 भएको थियो।
सुरुबाट लास्टसम्म बन्दुकको मात्रै सिन छ।
ए हाम्रो साइडमा त एकजना मान्छे त यस्तो जोसेर उठिरहेको थियो, आमामा कहाँको यो त इन्डियाकै रहेछ क्या, यस्तो जोसे त्यो सिटबाटै उठेर जय माता कि भन्दा त्यो के अरे ए भारत माता कि जय भन्छ, मोदी देखाएको त सिटी बजाउँछ, मोदी देखाउँदा ओहो म त यस्तो ताली र सिटी बजाउने नि धेरै सिनहरू छ।
भारतमा त।
ल आजको मुभी रिभ्यू, हाम्रो बुढाबुढीको मुभी रिभ्यू यहीँ सकिन्छ धुरन्धर द रिभेन्जको। रातिको अहिले 8:45 भइसकेछ, हामी कति 4:20मा त सो थियो है।
अलमोस्ट 4 आवर्स नै भयो। अब घर जान छ अनि खानासाना खाएर यही कन्टिन्यू। ल, सी you guys. अनि आजको भ्लग नै सकामलाई यति भनेपछि है। ल, bye bye, bye bye, see you in the next vlog.